ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी।
को डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई।
राष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। शपथ ग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न अनुमति चाहन्छु। दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र।
पल्टुराम भने पनि उहाँले यो इमेज लिएर हेर्नुहोस्, नेताको इमेज खराब भयो भने पार्टी बिल्डिङ हुँदैन। अब माओवादी पार्टीभित्र अब यो चाहिँ समीक्षा गर्नुपर्ने बेला छ कि यो पार्टी उहाँकै नेतृत्वमा अगाडि बढ्ने कि, किनभने उहाँको ट्र्याक रेकर्डहरूले त्यो कुरा नेपाली समाजमा धेरैले जतिसुकै उहाँले क्ल्यारिफिकेसन दिए पनि स्थापित भइरहेको छ कि उहाँले राजादेखि लिएर तत्कालीन राजा वीरेन्द्र, त्यहाँ ज्ञानेन्द्र, चाहे चाहिँ इन्डिया, चाहे गिरिजाप्रसाद, चाहे शेरबहादुरजी, हरेक ठाउँमा उहाँले चाहिँ आफ्नो चाहिँ सत्ता लालचा देखाउनु भएको छ, सत्ताप्रतिको मोह उहाँले देखाउनु भएको छ। अब उहाँले कसरी चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ भोलिको दिनमा उहाँको आफ्नो जुन ब्रान्डिङ थियो त्यो ब्रान्डिङ त सिद्धिँदै गएको त चुनावले पनि देखाउँछ। 120 सिटबाट आज 32 सिटमा हुनुहुन्छ, त्यो पनि प्रत्यक्षमा त चाहिँ उहाँको चाहिँ मलाई लाग्छ आजको मितिमा अहिले चुनाव भयो भने एक्लै एक्लै चुनाव भयो भने 5 सिट आउन गाह्रो छ उहाँलाई। रोल्पा र रुकुमतिर चाहिँ अलिअलि चाहिँ धुमधुमी बाँकी होला होइन, तर निष्पक्ष स्वतन्त्र र बिना कोलिसन चाहिँ सर अहिलेको प्राइम मिनिस्टर त्यही चाहन्छन्। अहिलेको प्राइम मिनिस्टर सबै आफ्नो आफ्नो हैसियतमा चुनाव लडेर यो प्रचण्डको शक्ति चाहिँ जनतैबाट नस्तनाबुद गर्न चाहन्छन् केपी शर्मा ओली।
केपी शर्मा ओली।
त्यो उहाँको सम्पूर्ण उहाँको चाहिँ मिसन त्यतापट्टि छ।
त्यही भएर यो संविधान संशोधनको कुराहरू र त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित मात्र जाने भन्ने खालको कुराहरू यसरी आएको होइन।
माधव त्यो छ, त्यो माधव नेपालको हैसियत देखाइदिने र चाहिँ पुष्पकमल दाहालको हैसियत देखाइदिने। अगर एक्लै एक्लै लड्यो भने यिनीहरू अब उहाँको बिट्विन the line होइन, उहाँले त्यसै भनिरहनु पर्दैन किनभने 7 बुँदे जसरी चाहिँ लिक भएको छ नि त्यसमा आगामी चुनावमा त्यो किन राख्नु पर्यो? त्यस्तो कन्डिसन त मलाई लाग्छ संसारको कुनै पनि डकुमेन्टमा हुँदैन होला। काङ्ग्रेसलाई पनि त्यो डकुमेन्टले बाँधिदियो नि, आगामी चुनावमा कसैले कसैसँग गठबन्धन नगर्ने भन्ने छ होइन। यो त नेपाली काङ्ग्रेसको महामन्त्रीहरूको भोइस हो नि, त्यो त्यहाँ दर्ज भएको छ होइन। त्यति मात्रै छैन, एमाले पनि नगर्न दृढ सङ्कल्प छ। यो किन आयो यो भन्दा यो के उद्देश्यबाट आयो भन्दा माओवादीको हैसियत टेस्ट हुनु पाएको छैन अहिले यताको 10मा 2-3टा चुनावमा। कहिले उसले एमालेसँग चाहिँ सहकार्य गरेको छ होला, एमालेलाई पनि फाइदा भएको होला त्यसले, कहिले काङ्ग्रेससँग चाहिँ सहकार्य गरेको छ त्यसले काङ्ग्रेसलाई पनि केही फाइदा भएको होला। तर केपी ओली आफ्नो जीवनकालमै यो देखाउन चाहन्छन् कि चाहिँ दुवै नेताहरूलाई, माधव नेपाललाई पनि र चाहिँ पुष्पकमल दाहालजीलाई पनि, तिमीहरूको हैसियत चाहिँ एक्लै चाहिँ त नेता होस् भने जिताएर देखान आफ्नो पार्टीलाई। यो उहाँको बिट्विन the line भेटिन्छ एकदम। सबैभन्दा ठुलो मिसन चाहिँ अहिले केपी ओलीजीको यो यहाँनिर आएर थिग्रिएको छ। हेरौँ त हामीले चाहिँ नबोक्दाखेरि के हविगत हुँदो रहेछ कहिले, अनि जसले बोको त्यसैलाई चाहिँ धोका, मैले बोकेँ मैले धोका पाएँ, उहाँलाई धोका लाग्छ होइन। त्यतिखेर काङ्ग्रेस र चाहिँ एमाले माओवादीलाई के लागेको थियो? त्यो प्रतिगमन लागेको थियो होइन, संसद विघटन। शेरबहादुरजी त केपी ओलीजीसँग मिलेर चुनावमा जाने पक्षमा हुनुहुन्थ्यो त्यतिखेर पनि होइन। त्यो त नागरिक समाज उठ्यो, मिडिया उठ्यो, प्रचण्डजीको पार्टी उठ्यो, अरू अरू पनि कराएर चाहिँ अनि बल्ल बल्ल धेरै पछि मात्रै त्यो चाहिँ त्यतिखेर त नभए चाहिँ नेपाली काङ्ग्रेस शेरबहादुरजी त चुनावमा गयो, कम्युनिस्ट फुटेको छ, हामी ठुलो भएर आउँछौँ भनेर त्यो सपनामा हुनुहुन्थ्यो। त्यो कुनै खराब सपना थिएन, त्यो काङ्ग्रेस हितकै सपना थियो होला होइन। तर चाहिँ के हो भन्दाखेरि चाहिँ केपी ओलीजीलाई चाहिँ विघटनकारी, संसद विघटनकारी र चाहिँ संविधान मिच्ने भनेर चाहिँ ठुलो आन्दोलन भयो नि यहाँ होइन। त्यसमा चाहिँ परमादेशै जारी भयो प्राइम मिनिस्टरको लागि, शेरबहादुरजीको लागि। त त्यो सबै कुरा दिमागमा छ केपी ओलीजीको होइन। म त्यस्तो बुद्ध छु, म बुद्ध छु,
खैर तिनीहरूको अब काङ्ग्रेस एमालेको आगामी गन्तव्यको विषयमा म आउँछु, तर योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री प्रचण्डले एउटा अभिव्यक्ति त्यहाँ दिँदै गर्दा के भन्नुभयो भने यो हिजो कानुनमाथि शासन गर्ने वर्ग जुन छ त्यो वर्गले चाहिँ डरायो र त्यसै वर्गले गर्दा काङ्ग्रेस एमाले मिल्यो र हाम्रो सरकार ढल्यो। गृहमन्त्रीको पनि त्यसमा केही प्रष्टीकरण चाहिँ दुई व्यक्तिहरू पक्राउ परे पश्चात बेचन झा र प्रतीक थापा पक्राउ पर्नु नै सरकार ढल्नुको कारण बन्यो, नत्र यो बेलामा अहिले हठात संविधान संशोधनको चेत किन आयो त काङ्ग्रेस एमालेलाई भन्ने खालका कुराहरू छन्। यसमा कतिको सत्यता छ?
यो अर्ध सत्य हो, यो कुरा सही हो, डायग्नोसिस सही हो। डायग्नोसिस के सही हो भने यो मुलुकको शासन प्रशासन बिचौलियाहरूले पनि चलाएको छन्, प्रधानमन्त्रीले चलाएको छन्, म यो कुरो मान्दिनँ, बिचौलियाहरूले चलाएको छन्। तर उहाँको भनाइ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ बिचौलियाहरूले काङ्ग्रेस एमाले मिलाए भनेर भन्दैछ। त्यो बिचौलियाहरूले हिजो एमाले र माओवादी पनि मिलाएका हुन्, त्यही बिचौलियाहरू त्यही मान्छे हुन्, त्यही बिचौलियाहरूले चाहिँ सबभन्दा धेरै सेवा दिएको छन् चाहिँ प्रचण्डजीलाई। त्यसबाट सबैभन्दा लाभान्वित भएको चाहिँ उहाँ आफै स्वयं हो नि होइन। यो कुरा सत्य हो। यहाँ एउटा वर्ग छ होइन, जुन वर्ग चाहिँ छुट्टै वर्ग छ, त्यसले चाहिँ यी सबै कुराहरूमा चाहिँ त्यसमा हात हाल्यो कि त्यो रियाक्ट गर्छ, सत्ता पनि परिवर्तन गर्छ, मुख्य सचिव पनि परिवर्तन गर्छ, अख्तियार प्रमुख पनि गर्छ। तर त्यसले संरक्षण र त्यसले चाहिँ डाइट कहाँबाट पाएको छ? त्यसले डाइट पाएको छ यिनीहरूबाटै पाएको छ। र त्यसमा पछिल्लोकरण काठमाडौँकरण भयो या चाहिँ भ्रष्टीकरण भयो भनेर मैले जुन भनिरहेको छु, माओवादीको त ऱ्याङ्क एन्ड फाइल त्यसमा फसेको छ, काङ्ग्रेसको त लिडरसिप फसेको होला, शेरबहादुरजी हुनुहुन्छ होला र त्यस्तै दुई चारजना होला। माओवादीको त पुरै माथिदेखि तलसम्म फसेको छ। अहिले भन्छन् बजारमा चाहिँ प्रचण्डजीको पैसा उसले युज गरेको छ, यो व्यापारी त्यो व्यापारीले होइन, म किन नाम लिनु, सबै मैले चिनेकै साथीभाइ छन् होइन। त्यस कारणले गर्दा यो कुरो एकदम ठिक डायग्नोसिस, किनभने सर्पले सर्प खुट्टा देख्छ नि, उहाँलाई थाहा छ। नेपालको प्रधानमन्त्रीलाई सबैभन्दा दुईवटा कुरो थाहा छ क्या, सत्ता निर्माण कसरी हुन्छ र कसले गरिदिन्छ यो थाहा छ, र भ्रष्टाचारबाट कसरी पैसा आउँछ र कमिसन कहाँ छ, बिचौलिया को हो भनेर खोजी हिँड्ने छ। खोजी तिनीहरू त्यस्तोलाई नदेख्दाखेरि बिहान छटपटिने प्राइम मिनिस्टरहरू देखेको छु मैले। त्यस कारणले गर्दा डायग्नोसिस ठिक छ होइन, एकदम करेक्ट हो, त्यसमा म धेरै असहमत चाहिँ छैन। तर जसले अहिले सत्ता निर्माण गर भनेर जसमाथि उहाँको चाहिँ छ त्यो रामेश्वर थापाको घरमा मध्यरात्रिमा यो भन्ने छ, त्यो रामेश्वर थापा हुन् कि दीपक मल्होत्रा हुन् या चाहिँ हिजोको दुर्गा प्रसाई हुन् होइन, यी सबैसँग त सत्सङ्ग त तपाईँको थियो र थिएन नि, तपाईँको हाम्रो त थिएन होला।
थापा हो।
त्यो सत्ता निर्माण गर्न त उहाँ स्वयं त्यहाँ बसेको हो हिजोको दिनमा त, उहाँलाई पनि देखिन्छ टेलिभिजनमा पनि हो। उहाँ मात्रै होइन, माओवादीको छोटे नेताहरू पनि त्यस्तै त्यस्तै घरमा भेटिन्छन्। कहाँ जनताको घर चाहिँ गएको भए, आम चाहिँ नेपालीको घर गएको भए चाहिँ 120 सिट चाहिँ जित्ने पार्टी यो हविगत हुन्थ्यो। 27-28% भोट ल्याउने पार्टी आज 10-10.5% भोटमा खुम्चिन्थ्यो। किन खुम्चियो होला? कुनै दिन 20-20% भोट कम हुँदाखेरि पनि कुनै दिन कुनै क्षण पार्टी अध्यक्षको हैसियतले पुष्पकमल दाहालजीले त्यसलाई चाहिँ नोटिसमा लिनुभएको छ। किन लिनु परेन भन्दा उहाँ प्राइम मिनिस्टर भइ नै रहनु भएको छ। उहाँ यो 15वटा सरकार बनाऊ, उहाँ निस्किएपछि झन्डै 13वटामा त उहाँ सरकारमै सहभागी हुनुहुन्छ। सत्ताको रजगजमा जुन ढङ्गले चाहिँ पुष्पकमल दाहालजीले चयन लिनुभएको छ नि यस बिचमा, त्यसको पछाडि यही बिचौलियाहरूको दबाब हो। उहाँले अहिले जुन वर्ग भन्दै हुनुहुन्छ त्यही वर्गले माओवादीको ऱ्याङ्क एन्ड फाइललाई आफू जस्तै बनाइसक्यो। वर्ग मिल्छ अहिले माओवादीको लिडरसिप र हो मिल्दैन, गाउँघरका रोल्पा रुकुमका महिलाहरूको, दलितहरूको, जनजातिहरूको वर्ग मिल्दैन। तर पुष्पकमल दाहालजी चाहिँ आज कुन वर्गको हुनुहुन्छ? या जनार्दन शर्मा या चाहिँ अस्तिको अर्थमन्त्री के अरे हाम्रो वर्षमान पुनहरूको वर्ग के हो आज? त्यो वर्ग त बिचौलियाभन्दा पनि माथिको वर्ग छ नि होइन, भइसक्यो नि।
यति चाँडै त यस्तो वर्गीय रूपान्तरण त अरू कुनै पनि पार्टीको भएको थिएन, एमालेको पनि भएको थिएन, काङ्ग्रेसको पनि भएको थिएन। वर्गीय रूपान्तरणमा पार्टीभित्रको ऱ्याङ्क एन्ड फाइलमा माओवादी पार्टीको जस्तो चाहिँ एकदम चाहिँ तेजी अरू कुनै पार्टीको पनि भएको छैन। मलाई लाग्छ संसारमै यो सबभन्दा ठुलो वर्गीय रूपान्तरण हो। त्यसै कारणले डायग्नोसिस ठिक छ, तर त्यो आफैपट्टि लागू हुन्छ।
अब फेरि त्यसले पनि काम गरेन, किनभने सङ्ख्याले निर्धारण गर्छ संसदमा। अब माओवादीको हकमा चाहिँ जति बेला काङ्ग्रेस एमाले मिलेर सबभन्दा पहिलो पटक त्यो सरकार गठन गरे, माधव नेपाललाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे, प्रचण्ड त्यति बेला सडकमा आए, काठमाडौँ घेरे, दिल्लीसँगै वार्ता भने, कठपुतली सरकार भने, रिमोट कन्ट्रोल भने, अनेकन गरे। त्यति बेला माधव नेपाललाई काम गर्ने परिस्थिति सिर्जना हुन सकेन। अब अहिले त्यही पार्टी एमाले पार्टीकै केपी शर्मा ओली छन्, त्यत्रो धेरै भडास पनि पोख्नु पर्यो संसदमा उभिएर। यो सरकारलाई चाहिँ काम गर्न सक्ने सकाउने वातावरण त्यति बेला त सडकमा पनि केही कार्यकर्ताहरू थिए होलान्, अब संसदमा पनि कमजोर उपस्थिति, सडकतिर पनि माओवादीको चाहिँ नि उपस्थिति न्यून हुँदै जाँदा कतिको चाहिँ अब्सट्याकल क्रिएट गर्न सक्ने अथवा काम गर्न सहज गर्ने वातावरण के देख्नुहुन्छ?
होइन, मेन कुरा अब नेताको क्रेडिबिलिटी छैन। एकदम म विथ ड्यु रेस्पेक्ट पुष्पकमल दाहालजीको आम नेपालीहरूको बिचमा जुन छवि बनेको छ त्यसले उहाँले हिजो 1 घन्टा 22 मिनट चाहिँ दिनुभयो, त्यसको कुनै स्पन्दन छैन, कसैमाथि पनि छैन।
हजुर,
किन छैन भने चाहिँ अब उहाँ यति धेरै चाहिँ घटना र चाहिँ दुर्घटनाको चाहिँ गराउने मान्छे हुनुभएको छ। उहाँले स्वीकार पनि भएको छ, म हुन्जेलसम्म चाहिँ उथलपुथल भइरहन्छ भनेर। उहाँले यहाँसम्म यति उथलपुथल र यति छलछाम गर्नुभएको छ। अब उहाँको विश्वसनीयता सिद्धियो। नेतामा हेर्नुहोस्, विश्वास सङ्गठन पनि छैन, विश्वसनीयता पनि छैन भने त्यो नेताको पार्टी फेरि पनि फुट्छ। म खतरा कहाँ देखिरहेको छु भने पहिला सुरु चाहिँ अब यो पार्टी जे भए पनि चाहिँ पार्टी त बनेकै हो एकपल्ट, होइन। जनयुद्धको पनि आफ्नै एक ढङ्गको चाहिँ आलोचनात्मक व्याख्या गर्न सकिन्छ, यसका राम्रा नराम्रा पक्षको पनि, होइन। यो पार्टीलाई चाहिँ साँच्चै नै चाहिँ उहाँले माया गर्नुहुन्छ भने पुष्पकमल दाहालजीले पहिला सुरु उहाँले आफूलाई यसबाट मुक्त राख्नुपर्छ र नयाँ किसिमको एउटा पार्टी बनाउने प्रयत्न गर्नुपर्छ र नयाँ नेतृत्व खोज्नुपर्छ। अगर यो पार्टीप्रति उहाँको एक रत्ती पनि माया छ भने, होइन, जुन चाहिँ म सम्भव देख्दिनँ। यो पार्टी अब आज उहाँको परिवारको लागि, उहाँको परिवार यो पार्टीको लागि, यसरी यस चाहिँ सिनानिमस जस्तो चाहिँ भइरहेको म अवस्था देख्दछु। यतिको चाहिँ अब उहाँले भन्नुहुन्छ कहिलेकाहीँ म मेरो परिवारै जनयुद्धमा होमिएको थियो र मैले चाहिँ अनि नगरे के गर्नु त भनेर भन्नुहुन्छ, होइन, आफ्नो परिवारकै बारेमा।
उत्तराधिकारी पनि म तयार गर्दिनँ भन्नु सक्नु भएको छ उहाँले।
तर त्यो उहाँको परिवारभन्दा धेरै सफर गरेको त बीपी कोइरालाको परिवार थियो नि। बीपीको परिवारका सारा महिलाहरू चाहिँ 7 सालको क्रान्तिमा जेल गएका थिए, तर उहाँले परिवारमा चाहिँ गिरिजाप्रसादलाई पनि 15 सालमा टिकट दिनु भएन नि। परिवार त्यही हो, नेपोटिजम भनेकै त्यही हो। नेपोटिजमले सधैँ के गर्छ भने मेरिटोक्रेसीलाई मार्छ। नेपोटिजमको विरुद्ध आज संसारभरि आन्दोलन चलिरहेको छ। मार्क्सवाद त झन् नेपोटिजमको विरुद्धमा उभिएर चाहिँ खडा भएको छ, नेपोटिजमको विरुद्धमा मार्क्सवाद त्यो अब बिगार्ने, साफै बिगार्ने काम नर्थ कोरियाले गरिरहेको छ, होइन। त्यस्तै चाहिँ नेपालमा चाहिँ कसले गरिरहेको छ भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजीले गर्नुभएको छ। त यहाँनिर चाहिँ अब अहिले चाहिँ तपाईँले प्रश्नको उत्तर चाहिँ के छ भने पुष्पकमल दाहालजीबाट यो पार्टीको फेरि बिल्डिङ चाहिँ सम्भव छैन, छँदै छैन। मान्छेले पत्याउँदै पत्याउँदैनन् अहिले। उहाँलाई पत्याउने अब कुनै आधार उहाँले छोड्नु भएको छैन। तर उहाँले अब आफूलाई त्याग गरेर देखाउनु भयो र एउटा नयाँ नेतृत्व चाहिँ खोज्नुभयो, जसले चाहिँ नयाँ सोचबाट, नयाँ दृष्टिकोणबाट, जो सत्तामा पनि गएको छैन त्यस्तोबाट यो पार्टीको बिल्डिङ गर्छु र उहाँले सहयोग गर्नुभयो भने त्यसपछि चाहिँ केही यसले सम्भव होला। अहिले पनि स्पेस छ, स्पेस कहीँ छ भने त्यो दलितमा, जनजातिमा, आदिवासीमा केही न केही स्पेस छ है। माओवादी पार्टीले हामीलाई केही न केही कन्ट्रिब्युट गरेको हो भन्ने स्पेस छ। तर त्यसको लागि अब सुयोग्य पात्र चाहिँ पुष्पकमल दाहालजी चाहिँ होइन।
अहिले नयाँ आएको राजनीतिक दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीका ले जसरी प्रचण्डलाई काँध थाप्यो, सबै ती मधेसीको लागि गर्छु भन्ने प्रचण्ड, ती थरुहट के भन्थे सबै भन्थे, ती सबै अघि यहाँले प्रश्न पारिदिनु भयो, जुकाले चाहिँ चुसे चाहिँ चुसेर उनीहरू लगाइसके। अहिले उनीहरू उतातिर लाग्दै गर्दा त्यो पार्टीले काँध थापेर बस्नुको पछाडि चाहिँ के होला जस्तो लाग्छ?
अब उनीहरूको सेन्ट्रल कमिटीको निर्णय नै भएर उनीहरू चाहिँ होइन अब विश्वासको मतसम्म नजाने भनेर चाहिँ मिडियामा आएको थियो। पछि त्यही पार्टीको माथिल्लो तहको नेताले मलाई चाहिँ अब टेलिफोन वार्तामा चाहिँ होइन निर्णय नै भएको थिएन, छलफल भएर राजीनामै दिन गएको हौँ, निर्णय चाहिँ पार्टीको भएको थिएन, उनीहरूले नैतिक सङ्कट आयो हामीलाई भने। जब प्राइम मिनिस्टरले चाहिँ भन्नुभयो अरे होइन कि चाहिँ यहाँसम्म सँगै आयौँ, म चाँडै नै लिन्छु विश्वासको मत, त्यसै कारणले त्यहाँसम्म पनि सँगै जाउँ भनेर भन्नुभयो। त्यो त पुष्पकमल दाहालजीले त्यस्तो चाहिँ त्यहाँ त उहाँको चाहिँ उहाँलाई भेट्नेहरूले, उहाँसँग कुरा गर्नेहरूले यसरी उहाँलाई प्रस्तुत गर्छन् नि, भेटिसकेपछि उहाँ त्यसमा चाहिँ उहाँ जादुगरै हुनुहुन्छ होइन। तर त्यो चिजको महत्त्व चाहिँ कहाँसम्म रहन्छ भने त्यो भेटुन्जेलसम्म र त्यहाँबाट निस्किनेले त्यो इमोसनली उहाँले गरेको ब्ल्याकमेल बुझ्दैन होइन। नभए त्यस्तो मैले अरूबाट पनि सुनेको छु, एकदमै चाहिँ कल्पिने, दया खोज्ने, यहाँसम्म मैले यस्तो गरेँ, मलाई यहाँसम्म साथ दिनुहोस् भन्ने होइन। तर त्यो कुरो बाहिर बसेर हामी जस्तो हेर्ने, अब्जर्भेसन गर्नेहरूले त त्यो कुटिल चाल त अब एक्सपोज भइसकेको पटक पटक छ। मलाई लाग्छ यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको त्यो कुटिल चालमा फसे जस्तो छ र त्यसले लास्टसम्म साथ दियो। अब यही राष्ट्र स्वतन्त्र पार्टी सबैभन्दा नजिक चाहिँ एमालेमा थियो होइन, एमालेमा थियो नि। अब रविजीलाई रेस्क्यु गर्ने काममा प्रचण्डजीले गरेको हो, तर यो पार्टीलाई रेस्क्यु गर्ने र पार्टीलाई ब्याकिङ गर्ने काममा चाहिँ केपी एमाले अगाडि आएको हो, पटक पटक आएको हो।
एमाले लागेको
हामीलाई त कतिसम्म लागेको थियो भने यो यसको एमालेकरण भइसकेको हो कि भन्ने पनि लागेको थियो। तर अहिले फेरि चाहिँ यो पार्टी चाहिँ उहाँप्रति दया, करुणा, माया देखाइरहेछ होइन। राजनीतिमा अब हुन्छ, राजनीतिमा इमोसन्स पनि हुन्छ, फिलिङ पनि हुन्छ होइन, सेन्टिमेन्ट पनि हुन्छ राजनीतिमा। तर त्यो सबै कुरा के हुन्छ भन्दाखेरि चाहिँ जजमेन्ट हुन्छ होइन। जजमेन्ट चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ भन्छन् नि, यो WTR भन्छ क्या, वाइजली डिसिजन, राइट टाइममा डिसिजन होइन। अनि त्यही पार्टी जोगिन्छ अरे जसले राइट टाइममा राइट डिसिजन गर्छ र त्यो डिसिजन चाहिँ वाइजली भएको चाहिँ हुनुपर्छ होइन। त्यो डिसिजन त्यही टाइममा गर्नुपर्छ होइन। वाइज राइट टाइममा गर्ने डिसिजन र चाहिँ त्यसबाट चाहिँ जो चाहिँ अगाडि बढ्न सक्दैन। यसपालिको उसमा चाहिँ न वाइजली डिसिजन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, न राइट टाइममा न राइट काम न राइट निर्णय गर्न सके होइन। अनि टाइमिङ पनि मिलेन, राइटली पनि गरेनन्, वाइजली पनि गरेनन् होइन। यो तिनटै कुरा नहुँदाखेरि चाहिँ अहिले मान्छेहरूले चाहिँ त्यो 10-15 दिनको चाहिँ त्यत्रो चाहिँ अल्पमतको सरकारमा राजीनामा दिन बाध्य पारेर उसलाई यो स्पिच त त्यो दिन पनि दिन सकिहाल्थे नि होइन। मैले भने रकमान्तर गरेर पैसा हेरफेर गर्नको लागि यिनीहरू चाहिँ सत्तामा बसिरहेको हुन् कि, अलिकति ख्याल गर्नु है। यो लास्ट आवरमा त फेरि धेरै ठुलो चलखेल हुन्छ नि पेमेन्टको होइन, किनभने असार मसान त आइरहेछ, साउन लाग्दैछ। मलाई लाग्छ त्यो पार्टीको ऱ्याङ्क एन्ड फाइललाई यसो नजिकबाट हेर्दाखेरि तिनीहरूको रूपान्तरण भएको हेर्दाखेरि यस्तो शङ्का गर्ने ठाउँ तिनीहरूले दिएका छन्। यो राष्ट्र स्वतन्त्र पार्टी पनि त्यसैमा फस्ला डुब्ला भनेको अब यसको दुइटै कुराहरू यही बेलामा आयो। एउटा रङ डिसिजन, लास्ट आवरसम्म चाहिँ माओवादीसँग टाँसिएर बस्यो होइन, कुनै पनि तर्क यसमा काम लाग्दैन। यसमा एउटा
प्रचण्डले भाषण गर्ने, रवि लामिछाने अथवा रासोपाले ताली पिट्ने देखियो नि संसदमा।
ताली पिट्ने, अब ताली पिट्ने चाहिँ यही ताली पिटाइ त चाहिँ जुन बेला चाहिँ संसदीय व्यवस्थामा या डेमोक्रेसीमा बहुमत गुमाइसकेपछि त 2 दिनपछि गरे भइहाल्थ्यो नि होइन। यो बोल्नलाई यत्रो दिन चाहिँ त्यो एक्सपेन्डिचर, त्यो विन्डो जुन हुन्छ सरकारको खर्च गर्ने जुन चाहिँ सेक्टर छ त्यो बन्द भएपछि मात्रै किन लिएको, यो शङ्का गर्न सकियो नि त होइन। त्यस कारणले गर्दा उदाउँदा केही पार्टीहरू, माओवादी पार्टी पनि त भर्खर 15-20 वर्ष त भएको थियो नि, उदाउँदो माओवादी पार्टी, उदाउँदो राष्ट्र स्वतन्त्र पार्टीहरूले आफ्नो चाहिँ साख, आफ्नो इज्जत जोगाउनको लागि चाहिँ कहीँ न कहीँ मिस्टेक गरे। माओवादीको त ब्लन्डरै ब्लन्डर छ। राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ अब यो बाटो नजाओस् भन्ने मेरो कामना थियो, छ, थियो मात्रै होइन छ पनि। यो पार्टी वैकल्पिक डेमोक्रेटिक पार्टीको रूपमा उदाउन सक्थ्यो, किनभने नेपाली काङ्ग्रेस अहिले तत्काल सुध्रिनेवाला छैन। तपाईँ हेर्नु होला यो क्याबिनेटमा पठाउने अनुहारहरू जुन हुन्छन् त्यो बासी हुन्छन्, कुनै डेलिभरी हुँदैन होइन, किनभने काङ्ग्रेस नेतृत्व चेतेको छैन, सुध्रिएको छैन।
होइन, थप यसमा क्षति हुनेवाला छ अगर चाहिँ जस्तो मार्केटमा हल्ला आएको छ होइन।
हो, यो पाटोमा चाहिँ काङ्ग्रेस र एमाले मिल्दै गर्दा योभन्दा अगाडि पनि पटक पटक मिलेकै छन्। आगामी दिनमा चाहिँ जुन खालको अपेक्षा राखिएको छ, अब जे खालको हुने भनिएको छ, काङ्ग्रेस र एमाले मिलेर सत्ता निर्माण गरेर अगाडि बढ्दै जाँदा त्यसका चुनौती र त्यसका अवसर चाहिँ कस्ता छन्?
होइन, अवसर त अब सङ्ख्या एकदम कम्फर्टेबल छ, थिर सरकार दिने पहिलोपल्ट अवसर आएको छ। थिर सरकार दिइसकेपछि अर्थतन्त्रलाई गति दिने होइन, लगानीकर्तालाई विश्वासमा दिलाउने यो अवसरै अवसर छ। अब चुनौती सबभन्दा ठुलो के छ भनेर भन्दाखेरि चाहिँ के यो दुईटा ठुला पार्टीहरू मिलेर जान सक्छन्? आफ्नो कार्यकर्ताको, आफ्नो झोले कार्यकर्ताको र आफ्ना चाहिँ बिचौलियाहरूको स्वार्थलाई पन्छाएर जनताको स्वार्थलाई मात्रै लिएर अगाडि बढ्न सक्छन् दुवै पार्टीहरू?
4 महिना भनिदिइसके संसदबाटै।
4 महिनामा भन्दिनँ होइन, अहिले यसको भविष्यवाणी पनि नगरौँ, तर यसको नेतृत्व पङ्क्तिले सुझबुझ पुऱ्याएन भने त्यो 4 महिना भन्नेहरूले चाहिँ पुष्टि गर्ने आधारहरू छन्। त्यसै कारणले मैले चाहिँ के भनेको भने 4 महिना होइन, 4 वर्षै छ नि बाँकी झन्डै होइन, 3.5 वर्ष छ। यसको लागि अरू कोही चाहिँदैन, यसको लागि शेरबहादुरजी र उहाँको आसेपासे, किनभने यी सबैलाई चाहिँ थुप्रै किसिमका चाहिँ यिनीहरूले लगेज ब्यागेज बोकेका छन् क्या। हिजोको दिनमा बिचौलियाको, परिवारको, झोले कार्यकर्ताहरूको, पार्टीको खर्चको, पार्टीमा म्यासिभ खर्च हुन्छ कि पार्टीमा आजकल कार्यकर्ताहरूलाई चाहिँ अब नेतालाई गाली गर्ने होइन, अहिले नेपालमा चलेको छ नि। नेपालमा त वास्तवमा हिजोसम्म झोले कार्यकर्ता भन्न कार्यकर्ताहरूको अपमान हुन्थ्यो, अब त भोटर पनि बिना पैसा चाहिँ भोट नहाल्ने भइसकेका छन्। हाम्रो चुनावी पद्धति जस्तो जनता भन्छन् नि, अब जनता अनुसारको चाहिँ कार्यकर्ता, कार्यकर्ता अनुसारको नेता।
हजुर।
आजको नेपाल यस्तै हो, गाली खाने बेला नेताले खान्छन्, तर कार्यकर्ता पनि कम छैनन्, भोटर पनि कम छैनन्। भोटर पनि के छ भने पैसा नहुनेलाई भोट दिँदैनन्, नेताले पनि पैसा छैन भने त त्यसलाई चाहिँ टिकटै दिँदैन। आजको दिनमा शेरबहादुरजीले चाहिँ पैसा उठाउने, बिचौलिया, त्यो ठेक्कापट्टा गर्ने बाहेक उहाँको पहिलो प्राथमिकता त्यही छ। हरेक पार्टीमा हेर्नुहोस् न तपाईँ प्राथमिकता अहिले अझ अलिकति एमाले सङ्गठित छ र त्यहाँ त्यो लेभलको चाहिँ टिकटको लेनदेन, यहाँ त पार्टीको महाधिवेशनमा पनि चाहिँ महाधिवेशन सदस्य हुनु पनि चाहिँ नेताहरूले, झोले कार्यकर्ताहरूले पैसा लिन्छन्। सामान्य मानिस अब काङ्ग्रेस हुन सक्दैन। अहिलेसम्म त्यो रोग यो लेभलमा जुन काङ्ग्रेसमा छ त्यो एमालेमा छैन, तर छ त्यहाँ पनि नभएको होइन, त्यो पनि अब हिजोको जस्तो चाहिँ एमाले छैन। काङ्ग्रेसमा त यो रोग क्यान्सरको रूपमा छ। तपाईँ कोही पनि अब भनौँ न युवाहरू किन काङ्ग्रेसमा आकर्षण छैनन्? किनभने थाहा छ उनीहरूलाई लेनदेन नभइकन त्यहाँ काङ्ग्रेस हुनै सकिँदैन भन्ने। त यो दबाब आउँछ भोलि, यो दबाब आउँछ जुन जस्तो पार्टी बनाउनु भएको छ शेरबहादुरजीले यो 7-8 वर्षमा। सुशील कोइराला हुन्जेलसम्म पनि त्यहाँ एउटा त्याग थियो, उहाँसँग चाहिँ उहाँको दुईवटा मोबाइल मात्रै सम्पत्ति भनेर इमरान खान चाहिँ उहाँबाट प्रेरणा लिन्थ्यो, पाकिस्तानको चाहिँ मतलब चाहिँ प्राइम मिनिस्टर। उसले इन्टरभ्यूमा भनेको छ कि चाहिँ यस्तो पनि मान्छे हुन्छ भनेर अचम्म मानेको छ होइन सुशील कोइरालालाई हेरेर। के आजको काङ्ग्रेसमा त्यस्तो नैतिकवान मानिसहरू नेतृत्व पङ्क्तिमा छन्? मैले त एकजना पनि देख्दिनँ। त्यस कारणले गर्दा दबाब कहाँबाट आउँछ त भन्दा दबाब यही झोले कार्यकर्ता र यही बिचौलियाबाट आउँछ। अब भोलि बिचौलियाहरूको काम हुँदैन, अनि शेरबहादुरजीको त एउटा वर्ग त चेन्ज भएको छ। शेरबहादुरजीको त, शेरबहादुर त अहिले नेपालको उच्च कुलीन वर्गमा पर्नुहुन्छ। अहिले जस्तो चाहिँ हिजो प्रचण्डजीले भन्नुभयो, शेरबहादुरजी र प्रचण्डजीको वर्गमा केही फरक छैन, एमाले पनि त्यही वर्गमा पुगिसकेको छन् होइन। त्यस कारणले गर्दा यी वर्गीय टकराव हुँदाखेरि त सबैको इन्ट्रेस्ट त पुरा हुँदैन। एउटा ठेक्कापट्टा एउटाले लिएला होइन, एउटा काम एउटाले गर्ला, एउटाको चाहिँ नीतिगत भ्रष्टाचारमा एउटाले फाइदा लिएला, अर्कोले चाहिँ त्यसलाई वाच गरिरहेको हुन्छ, मेरो चाहिँ किन गरिदिनुहोस् भन्छ, भइरहेको त्यही त हो नि होइन। यी सारा कुराको पछाडि त आर्थिक चलखेल नै छ। त्यो त त्यसै सबैले अब नेपालमा त बुझिसक्यो, त्यो त ट्रान्सपरेन्ट छ नि, जतिसुकै भ्रष्ट भए पनि त्यो भ्रष्ट नेता हुन सक्छ आज होइन। यो समाजले पनि स्वीकारेको छ, कार्यकर्ताले पनि स्वीकारे होइन, भोटरले पनि स्वीकारे। अब भन्नुहोस्, अब भ्रष्टाचार कुनै इस्यु भएर आए त रह्यो त होइन। पुष्पकमल दाहालजीले सत्तामा हुँदा मैले भ्रष्टहरूलाई समाते भन्नु होइन, भोलि शेरबहादुरजी अब चाहिँ भनौँ न यही सरकारले भन्नुमा के फरक रह्यो? के फरक रह्यो? आफूसँग असहमत हुनेहरूलाई भ्रष्ट देख्ने हो होइन।
ती भ्रष्टहरू जो चाहिँ रनिङ गभर्मेन्टसँग चाहिँ सहमत छन् उनीहरूलाई क्लिन देख्ने हो। हिजो पनि त्यही भएको छ, भोलि पनि त्यही हुनेवाला छ। त्यसले गर्दा नेपालमा एउटा चिजलाई चाहिँ अब कमन फ्याक्टर मानिदिए हुन्छ। भ्रष्टाचार यहाँ खुल्लम खुल्ला छ, यसलाई चाहिँ जनताले पनि मानिसके, स्वीकारिसके। किन जनताले पनि बिना भ्रष्ट चाहिँ भोट हाल्दैनन्। अब जनता पनि त्यस्तै भइसके। म पैसा खर्च नगरिकन अहिले चुनावमा उठ्न गएँ भने मेरो जमाना जफ्त हुन्छ होइन। म तपाईँहरूको चाहिँ केटाकेटीको भविष्य बनाउँछु, यो सहर बनाउँछु होइन, यसलाई चाहिँ म विकास गर्छु भनेर विकासमा कोही भोट हाल्नेवाला छैनन्। अब पैसा यसले कति खर्च गर्छ त्यसैमा चाहिँ भोटको आधार धेरै हदसम्म निर्धारण भइसकेको छ। अब यो यसलाई चेन्ज गर्न कसले सक्ने? यसैलाई चेन्ज गर्नको लागि आँट गर्दा काङ्ग्रेस एमाले संविधान संशोधन गर्न सक्छन्।
अहिले जे खालका बुँदाहरू उहाँहरूले त्यो प्रारम्भिक बाहिर आएका अझै प्रष्ट रूपमा आएको छैन, काङ्ग्रेसकै महामन्त्रीले भन्नुभएको छ प्रधानमन्त्री बनेसँगै आउँछ भनेर, बाहिर जुन खालका तर्कहरू आइरहेका छन् संविधानका कुराहरू, तर केपी शर्मा ओलीको एउटा अभिव्यक्ति के आयो भने आयोग बनाउने सहमति भएको छैन भन्ने कोणबाट। यसको अर्थ भोलि जे कुराहरू उहाँहरूबिच भएको छ त्यो होला अथवा देखेला आउला, तर आयोग बनाउने सहमति भएको छैन भन्नुको अर्थ के देखाउन सक्छ? फेरि त्यहाँभित्र एक किसिमको टसल त सुरु हुँदैन?
आयोगको प्रस्तावित नाममा उहाँको असहमति होला। आयोग त बन्छ नै, बनाउनै पर्छ। सायद त्यतिखेर हतारमा त्यो नाम बाहिर पनि आइगयो होइन। अहिले आएर एमाले या चाहिँ केपी ओलीजीलाई त्यो नामको विकल्प उहाँको अगाडि आइरहेको होला कोही, यही हुनेवाला छ, हेर्नु होला। कल्याण श्रेष्ठको नाममा उहाँको कहीँ न कहीँ असहमति होला, त्यो हुनसक्छ, मलाई थाहा छैन, मेरो अनुमान हो यो होइन।
हजुर हो, होइन अब व्यक्ति जोसुकै आए पनि,
किनभने कैयन मान्छे कसैको पनि एसम्यान हुँदैनन् नि होइन। अब सत्तामा पुगिसकेको केपी ओलीजीलाई एसम्यान चाहिन्छ होइन,
अब व्यक्ति जोसुकै रहे तापनि त्यहाँ संविधानमा जे अन्तर्वस्तुमा उहाँहरूले संशोधन गर्ने भन्नुभएको छ, प्रचण्डको सदनमा उभिएर अभिव्यक्ति दिँदै गर्दा त्यहाँ समावेशिताका कुराहरूमा अनेक अनेक कुराहरूमा उहाँले जुन खालको र माओवादीलाई बाइपास गरेर अझ राष्ट्रिय सभाको सबभन्दा ठुलो दल त हामी नै छौँ, हामीलाई बाइपास गरेर संविधान संशोधन गर्न सक्छौँ भन्ने कोणबाट उहाँले एउटा चेतावनी चुनौती पनि दिनुभएको छ।
त्यो कुरा सही हो। माओवादीलाई मात्रै होइन, राष्ट्र स्वतन्त्र पार्टीलाई कसैलाई पनि बाइपास गरेर यो संविधान संशोधन गर्नु ठिक होइन होइन। तर त्यही संविधान पनि जुन जारी भएर अहिले चलिरहेको छ, त्यही संविधान पनि 100% चाहिँ के छ भन्दा सबैले समर्थन गरेको होइन, के मान्छेको रिजर्भ ठाउँै थियो। त्यसै कारणले प्रयत्न संविधान संशोधन गर्दा या परिमार्जन गर्दाखेरि चाहिँ सबैको सहमति लिने हो। तर यो संसारमा कुनै पनि चाहिँ यस्तो संविधान छैन जहाँ चाहिँ सर्वसम्मतिबाट त्यो निस्किएको होस्। त्यसलाई कहीँ न कहीँ कसै न कसैको रिजर्भेसन, 46 सालको संविधानमा पनि यही एमालेको होइन केही रिजर्भेसन सहितको समर्थन थियो, आलोचनात्मक समर्थन थियो, केही रिजर्भ भएर आएको थियो। त्यसै कारणले मान्छे त्यस्तै नै हो। त्यसै कारणले गर्दा हामी बाहेक हुनै सक्दैन, त्यो पनि माओवादीको अतिशयोक्ति हो होइन। दुई तिहाईले गऱ्यो भने किन हुँदैन? उहाँ बाहेक पनि त दुई तिहाई पुग्न सक्छ नि होइन।
पुग्छ।
त्यही हो, उहाँको हरेक चाहिँ स्टेटमेन्टहरू नि नटिक्ने खालको आउँछन् क्या। उहाँको कुनै पनि स्टेटमेन्ट यताको दिनेहरूमा चाहिँ त्यसको चाहिँ लङ्गेटिभिटी नि 6 महिना 1 वर्षभन्दा 2 वर्ष त हुनै सक्दैन क्या उहाँको।
हजुर
चाहे उहाँले सुरुङ युद्ध गर्छु भन्नुहोस्, चाहे उहाँले चाहिँ भारतसँग चाहिँ के छ भने म यहाँका चाहिँ यी चाहिँ ठेटनासँग वार्ता गर्दिनँ, डाइरेक्ट चाहिँ म उहाँ इन्डियासँगै वार्ता आयो त त्यो माधव नेपाललाई प्राइम मिनिस्टर बनाउँदा त्यो भयो त त्यस्तो कुराहरू, टिको त त्यो कुराहरू, यी यावत कुराहरू उहाँले बोलेका कुराहरूलाई अहिले यो 5-10 वर्षको कुराहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने उहाँको बारेमा छुट्टै चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ। किन उहाँले उहाँको पतनको कारण त्यहाँ भेटिन्छ क्या उहाँको पार्टीको। मैले उहाँलाई एकदम राम्रो मान्छे भनिदिएँ एकछिनलाई मान्नुहोस्, उहाँ एकदम सक्षम नेतृत्व पनि भनिदिएँ होइन, उहाँ काबिल हो, जनयुद्ध भयानक यहाँ राम्रो भएको भन्ने, उहाँको कारणले सारा नेपालमा चाहिँ परिवर्तन भयो पनि भन्ने। तर त्यो कुरो नेपाली जनताले पत्याइरहेका छैनन् नि, त्यो उहाँको भोटबाट देखिरहेको छ नि मुख्य कुरा। मैले पत्याइदिएर के गर्ने र, ल मैले पत्याइदिएँ रे, उहाँलाई देउतै मान्ने पनि मान्छे होलान् रे, तर नेपाली जनताले मानिरहेका छैनन्। नेपाली जनताले उहाँलाई 10% भोटमा ल्याएर सीमित गरिदिएका छन्। त त्यो के कारणले हो त? अनि जनतालाई जनार्दन भन्ने, जनतालाई सार्वभौम भन्ने होइन, यो देशको सोभरेन्टी कहाँ चाहिँ रेस्ट गर्छ भन्दा नेपाली पिपुलमा भन्ने होइन। अनि त्यही पिपुलले उहाँलाई चाहिँ कहाँबाट कहाँ झारिसके, तिनीहरूले के धरी समीक्षा र मूल्याङ्कन गरिरहेका छन् त्यो नबुझेर अनि ठुल्ठुलो कुरा गर्न सुहाउँछ। अहिले त उहाँको जति पर्सेन्ट भोट छ त्यति पर्सेन्ट 10% बोले हुन्छ नि, 10% कुरा गरे हुन्छ। बोल्नु छ दुई तिहाईको सरकार जस्तो, मोदीको जस्तो, अनि क्षमता चाहिँ के छ, न सङ्गठन छ, न नैतिक चाहिँ शक्ति छ, न संसदमा पावर छ। एउटा राजनीतिमा बोल्नको लागि चाहिने पनि चाहिँ एउटा हुन्छ नि हैसियत। यो त पञ्चायतकालमा हिरालाल विश्वकर्माले भाषण दिएर चाहिँ राजा ठिक छ भने जस्तो भइहाल्यो नि, होइन र? देशभरि चाहिँ दौडेर। त्यस कारणले पहिला हैसियत हुनु पर्यो। अब मेरो हैसियत नभएको मान्छेले मैले अहिले म सत्ता चेन्ज गरिदिन्छु भनेर भने जस्तै हो क्या, हैसियत चाहिँ छैन। पुष्पकमल दाहालजीको सबभन्दा ठुलो समस्या के छ भने उहाँ अहिले पनि आफ्नो हैसियत चाहिँ 65 सालकै जस्तो ठानिरहनु भएको छ। माधव नेपालमा पनि त्यो रोग छ। हैसियत भएकाहरूले चाहिँ अब खोइ त शेरबहादुरजीको हैसियत आज सबभन्दा ठुलो हो त, उहाँ कमै बोल्नुहुन्छ त, तर सबै कुरा उहाँले गरिरहनु भएको छ। हिजो प्रचण्डजीलाई पनि ठिकै छ कोलिसन गरौँ तपाईँ हुनुहोस् भन्नुभयो, छोड्नु भएको थिएन नि। उहाँले पनि धोकेबाज गद्दार के के मनमा नै उहाँले भन्नुभएको होला, देखाइ पनि दिनुभयो केपी ओलीसँग चाहिँ साँठगाँठ गरेर। शेरबहादुरजीले पनि लिएको बदलै हो हेर्नुहोस्, तर त्यसको कमसेकम जामा के पहनाइएको छ भने संविधान संशोधन हो। लिएको प्रचण्डजीसँगै बदला हो शेरबहादुरजीले, हामी पनि चिन्छौँ नि त होइन। शेरबहादुरजीको स्वभाव चाहिँ प्रचण्डजीले कम चिन्नु होला, हामी त अलिअलि चिन्छौँ नि, आज 3-4 दशकदेखि त देखिरहेको छौँ नि उहाँलाई। लिएको उहाँले नै लिएको हो बदला। यसपालि बदला चाहिँ के छ भन्दाखेरि चाहिँ केपी ओलीले लिएको होइन, यसपालि केपी ओलीजी शेरबहादुरजी कहाँ गएकै होइन नि, शेरबहादुरजी सपत्नी चाहिँ केपी ओलीजी कहाँ गएको हो। बदला यी दुवै श्रीमान श्रीमतीले लिएको हो, कोसँग भन्दा प्रचण्डसँग, तर शालीन किसिमले लिए। त्यो शालीन बदला लिन पनि आउनुपर्छ कि राजनीतिमा चाहिँ आयरल्यान्डको सर्प जस्तो भएर काम लाग्दैन, बिखै हुँदैन। त शेरबहादुरजीले चाहिँ त्यो तराईको गर्मीको सर्प जस्तो ठुङ दिनुभएको यसपालि चाहिँ प्रचण्डलाई। उहाँले जतिसुकै गाली चाहिँ ओलीजीलाई गरे पनि ओलीजीको यो सत्ता निर्माणमा भन्दा कहीँ पनि उहाँको सक्रियता छैन। 3 घन्टा को गएर बसेको, कसको घरमा गएर बसेको, उहाँको त्यो भाषणको स्टेटमेन्ट जति छ सबै रङ छ। त्यसैले उहाँले नेपालको राजनीतिको ठिक ढङ्गले समीचीन व्याख्या गर्न सक्नुहुन्न, किनभने उहाँको त्यो जुन टार्गेट हुन्छ नि, उहाँको जुन सोच हुन्छ नि, त्यहाँ पुग्दै पुग्दैन। डेमोक्रेटिकली चाहिँ सोच्ने भएको भए त्यहाँ पुग्थ्यो। यसपालि एक दिन पनि चाहिँ कुनै पनि बेला मुस्किलले जम्मा एउटै चर्चामा के आयो भने शेरबहादुरजी आफ्नो पत्नीसहित 3 घन्टामा ओली कहाँ बस्नुभयो, त्यसैले सत्ता परिवर्तन भयो भन्ने छ। भए पनि त्यसैले हो त, अफर लिएर त उहाँ जानुभएको, तर उहाँले कति मजाले सारा गाली चाहिँ केपी ओलीजीलाई चाहिँ तर्फ चाहिँ घुमाइदिनु भएको छ। प्रचण्डजी त्यसैमा लट्ठिरहनु भएको छ होइन। मेरो आफ्नो चाहिँ अब्जर्भेसनमा सबैभन्दा चाहिँ ठुलो मर्माहत पीडित प्रचण्डजीले चाहिँ जुन बेला केपी ओलीजीलाई छोडेर हिँड्नुभयो, सबैभन्दा दुखित र सबैभन्दा फ्रस्ट्रेटिङ डिप्रेसिङ चाहिँ देउपाजी थिए। र उहाँ बदलाको चक्करमा हुनुहुन्थ्यो। यो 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 प्रचण्डले म जस्तो सोझो मान्छेलाई पनि चाहिँ धोका दिने, म यसलाई चाहिँ देखाइदिन्छु भन्ने थियो। उहाँले यो देखाइदिएको
संसदमै प्रश्न पनि उठ्यो, वर्ण व्यवस्थामा पानी चल्दैन भन्थे, तर यहाँ त टेलिफोनै चलेन भनेर फोन गर्न धरी डराउनु हुँदो रहेछ शेरबहादुर देउवा।
हो त। शेरबहादुरजी वास्तवमा चाहिँ प्रचण्डजीलाई आँखा चिम्लेर समर्थन गर्नुभएको थियो। कहीँ पनि उहाँले चाहिँ कैयौँ चाहिँ दबाबहरूलाई पनि उहाँले पन्छाएर होइन, गठबन्धन विश्वास गठबन्धन छोड्नु हुँदैन, त्यो उहाँको बटम लाइन थियो होइन। त्यसमा धेरै अन्तर्राष्ट्रिय समर्थन पनि थियो उहाँलाई, त्यही लाइनमा बसिरह भनेर। तर यो चाहिँ त्यो चिजलाई चाहिँ भताभुङ्ग पारेको, भताभुङ्गे राजाको दरबार छ क्या हाम्रो उहाँ पूर्वतिर विजयपुरतिर कतातिर छ। प्रचण्डजीलाई त्यस्तो मनै पर्दैन नि, प्रचण्डजी हो नि भताभुङ्गे राजा,
अब अन्तिममा अब केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, यिनै तिनै व्यक्ति वरिपरि यो पछिल्ला 16 वर्षमा 15 वर्षमा 16वटा प्रधानमन्त्री देखिएकै हो। अब पनि प्रचण्ड त जानुभयो, तर आउनुभयो को भन्दा केपी शर्मा ओली, त्यस पछाडि को भन्दा शेरबहादुर देउवा। देशका लागि चाहिँ केही हुन सक्ने हुन्छ?
खासै केही हुँदैन,
उहाँहरूले संविधानमा दोष देखेर संविधानै बरु संशोधन गर्ने भनेर लाग्नु भएको छ।
देशको लागि खासै केही हुँदैन, जनताको लागि खासै केही हुँदैन। हुन्छ अलिकति 5-10% तात्विक असर, किनभने जनताले पनि यिनीहरूलाई चुनेको त हो नि। जनताले नै यिनीहरूलाई चुन्दाखेरि यिनीहरू देशको लागि गर्छन् भनेर चुनेकै होइन नि। जनता त अफिम खाएका छन् नि, काङ्ग्रेसको नाममा, एमालेको नाममा होइन, माओवादीको नाममा अफिम खाएका छन्। अफिम खाएको जनताले यिनीहरूलाई फेरि पनि भोट दिन्छन् होइन, किनभने यो राष्ट्र निर्माणको लागि अहिलेसम्म नेपालमा भोटिङै भएको छैन। पोलिटिकल पार्टीको लागि भोट भएको छ, पोलिटिकल पार्टीको झन्डा सबै इमोसनल ब्ल्याकमेलको चाहिँ कुरा हो। त्यसै कारण जनताले पनि धेरै आश गरेको छैन। प्रचण्डजी जानुभयो, यो आउनुभयो, शेरबहादुरजीलाई चित्त बुझ्यो होला मैले बदला लिएँ भनेर।
केपी ओलीजीलाई चित्त बुझ्यो होला, मैले चाहिँ गुमेको सबै कुरा, सातै प्रदेशमा गुमेको सरकार, आफ्नो इमेज, आफ्नो सत्ता फेरि यति चाँडै फर्काएर ल्याएँ भनेर उहाँले चाहिँ यसमा रमाउन सक्नुहुन्छ। रमाउने यी व्यक्तिहरू हुन्छन् र त्यसका आसेपासे पनि भइहाल्छन्। तर आम पिपुलले चाहिँ यिनीहरूलाई देशै सुम्पेको हो नि भोटको माध्यमबाट, होइन? अब यही पार्टीभित्र पनि चाहिँ शेरबहादुरजीले डडेलधुरामा के गर्नुभएको छ र सातपल्ट जित्ने हो भन्नुहोस् त। त्यहाँ जानुभयो भने त्यहाँको महिलाहरूको दरिद्रता, गरिबी आज पनि कम भएको छैन होला, छ, केही फरक परेको होला, होइन? त्यस कारणले नेपाली जनतालाई टेकेर यहाँ सत्ता या सरकार परिवर्तन हुँदै हुँदैन। यस्तै यस्तै कारणले हुन्छ, बदलाको भावले हुन्छ, आफूलाई प्रधानमन्त्री हुन मन लाग्यो भने हट त म बन्छु भन्ने हुन्छ, अँध्यारो कोठामा तमसुक लेखेर हुन्छ, तमसुक पालना नगरे पनि त्यो लेख्नु त पऱ्यो नि, होइन? अनि त्यो तमसुक पालना भएन भने फेरि जनताका जान्छन्, होइन? जनता अफिमै खाएको छन्, फेरि पनि काङ्ग्रेसको नाममा अफिम खाएका छन्, कम्युनिस्टको नाममा अफिम खाएका छन्, माओवादीको नाममा। त्यसै कारणले गर्दा आम जनताको लागि तात्विक, किनभने आम जनता के हो, म भोलि पर्सि चाहिँ म कहाँ यहाँ पानी आइरहेको छैन, एकछिनलाई एक्जाम्पल, मेलम्चीमा यत्रो भ्रष्टाचार भइरहेको छ, होइन? यत्रो पानी परिरहेको छ, सर्वत्र देशै डुबिरहेछ, के मेलम्चीको पानी भोलिदेखि आउँछ त? म कहाँ आउँदैन, थोपै आउँदैन। के मैले अहिले चाहिँ पासपोर्ट बनाउन या चाहिँ के छ भन्दा पासपोर्ट मात्र त्यो पनि सजिलो हो, कुनै पनि काम सरकारी कार्यालयमा गयो भने बिना घुस नखाइकन काम हुन्छ त? मेरो चिनजान छैन भने त्यहाँ मेरो काम होला बिना लेनदेन? त्यो हुँदै हुँदैन। त्यो न हिजो प्रचण्डजीले त्यसलाई चेन्ज गर्न चाहिँ चाहनुभयो, त्यो पनि चाहनु भएन। कि किसानले बेलैमा मल पाउला फेरि? त्यो पनि पाउँदैन, होइन? के बिचौलियाहरू चाहिँ फेरि उहाँको बेडरुममा पुग्न कम होलान्? त्यो त कहाँ यो सम्झौता भयो, त्यही घरबाट हेरेर थाहा हुन्छ, होइन? त्यो घरमै कुन घरमा कहाँ यसको चाहिँ उत्पत्ति भयो, त्यसले चाहिँ भोलिको दिनको चाहिँ सन्देश दिइरहेको छ, को हाबी हुन्छ भन्ने मेरो घरमा त भएन होला, तपाईँको घरमा भएन, आम जनताको घरमा भएन, पार्टी अफिसमा भएन, होइन? ट्रान्सपरेन्ट रूपमा पनि भएन। किन भएन भन्दाखेरि चाहिँ केही निहित स्वार्थी मानिसहरू पनि त्यसमा इन्भल्भ भइसके, तब नै भएन। त्यही शङ्कर पोखरेलको घरमा भएको भने त हुन्थ्यो नि, किन हुँदैन त आखिरमा? कारण छ, दुवैजनालाई त्यस्तै घर मनपर्छ, शेरबहादुरजीलाई पनि मन पर्ला, प्रचण्डजीलाई पनि मनपर्छ। अनि भोलि त्यस्तो सत्ताले कसको स्वार्थमा काम गर्छ? त्यस्तै मानिसको स्वार्थमा काम गर्छ। अनि यहाँ नेपाली जनता चाहिँ कहाँ छन्? छैनन् नि। त्यसै कारणले गर्दा धेरै आश गर्नु हुँदैन अहिलेलाई धेरै आश गर्नु हुँदैन। अहिले जसरी गइरहेको छ यत्तिकै गइदियो भने पनि नेपालीहरूले चाहिँ खुसी मनाउनुपर्छ। यत्तिकै रेमिटेन्स कमाएर पठाइदिने, यहाँको कर्मचारी पाल्ने, शासक र प्रशासकलाई पाल्ने, 12 खरब 14 खरब चाहिँ रेमिटेन्स आउँछ, अनि त्यसपछि ट्याक्स बढाउने, कस्टम बढाउने, अनि त्यहाँबाट चाहिँ त्यो पैसा लिने, होइन? त्यसले गर्दा त्यो यो सब जे धन्दा चलिरहेको छ नेपालमा चाहिँ, होइन? ऊ त्यही इन्डियामा गयो भने 10 लाखमा पाइने गाडी यहाँ चाहिँ 50 लाख पर्छ, होइन? त्यो इन्डियामा पाइने चाहिँ एउटा चाहिँ 10,000को 15,000को फ्रिज यहाँ चाहिँ 60,000 पाइन्छ, 60,000 भन्छ। कुनै पनि चिज जान्नुहोस्, तपाईँलाई जीवनलाई खुसी पार्ने, खुसी हुन्छ नि, खुसी पार्ने कुनै पनि कुरा नेपालमा सस्तो छैन, होइन? समृद्धि, खुसी के के छ नि नारा चाहिँ योजना आएको, नेपालीहरूलाई खुसी पार्ने, खुसी हुने जीवनमा ती तमाम कुराहरू नेपालमा 100-200% ट्याक्स लगाइएको छ। कुनै पनि कुरालाई आजको मध्यम वर्गले एउटा परिवारको एकजना बिरामी भयो र एक महिना त्यो बिरामीलाई प्राइभेट हस्पिटलमा लिएर जानु पर्यो भने त्यो मिडल इन्कमबाट चाहिँ लोवर मिडल इन्कममा झरिहाल्छ, त्यसले सक्दै सक्दैन। एक महिना बिरामी हुनुपर्छ एकजना घरमा, त्यो मिडल क्लास चाहिँ लोवर मिडल क्लासमा झर्छ। देशको त मान्छेले खर्च गर्न डराउँछ नि, मान्छे खर्च गर्न किन डराउँछ भन्दाखेरि चाहिँ के गरी बिरामी पऱ्यो भने त सेभिङ गर्नु पर्यो, खर्चै गर्न। त्यसैले यहाँ डिमान्डै चाहिँ हाई हुँदैन कहिले पनि। डिमान्ड हाई भएन भने चाहिँ ब्याङ्कमा चाहिँ पैसा थुप्रेर बस्छन्। डिमान्ड हाई गराउने युवाहरूलाई चाहिँ विदेश पठाएको छ, यहाँ बसेको मिडल क्लासलाई यस्तो महँगो चर्को ट्याक्स छ। अनि यो देशको इकोनोमी कसरी चाहिँ अगाडि बढ्छ? मैले जानेको सिम्पल हो, जहाँ युवाले डिमान्ड गर्दैन, कन्जम्सन गर्दैन, इन्भेस्टमेन्ट गर्दैन, त्यो देश कहीँ उँभो लागेको मलाई रेकर्ड देखाइदिए हुन्छ नि, होइन? त यो मिडल क्लास जो आज चाहिँ हरेक पगमा डराउँछ, तरकारी किन्न जाँदा पनि डराउँछ, ती महँगी छ, बिरामी पऱ्यो कि थर्र काँप्छ, अनि यसले खर्च गरेर यो देशको एग्रिगेट डिमान्ड बढाउँछ, अनि यहाँ उद्योग धन्दामा चाहिँ लगानी गर्छ कसैले? गर्दै गर्दैन नि। मै भए पनि गर्दिनँ, म पनि अर्थशास्त्र पनि बुझेको, राजनीतिशास्त्र पनि बुझेको मान्छे हुँ, मै गर्दिनँ नि। मसँग अलिकति पैसा भयो भने म तकिया मुनि राख्छु कि ब्याङ्कमा लगेर सेफली राख्छु, त्यसमा इन्फ्लेसन कति भयो के हो मलाई मतलब छैन। तर मेरो घरमा एउटा केटाकेटी बिरामी भयो, बुढाबुढी बिरामी भयो भने म त्यसलाई हस्पिटल त लग्न सक्छु नि। अनि यो माइन्ड सेट छ सारा मिडल क्लासको, अहिले थर्रै काँप्छ अहिले खर्च गर्नलाई। अनि यो देशमा चाहिँ डिमान्ड हाई हुन्छ कहिले? कहिले हुँदैन। यो यही हो। त्यसै कारणले अर्थ मन्त्रालयको कामै के छ? फेरि ट्याक्स बढाउने, फेरि कस्टम बढाउने, फेरि एक्साइज ड्युटी बढाउने, त्यो बाहेक केही गर्छ? जुन देशको चाहिँ जिडिपी चाहिँ कति छ, 54-55 खरब छ, त्यहाँ टार्गेटै झन्डै चाहिँ 20 खरब चाहिँ रेभेन्यू उठाउने राख्छन्, होइन? अनि उनीहरूले त्यो उठाए बापतमा दिने डेलिभरी भनेको पानी छैन घरमा, स्वास्थ्य चाहिँ उपचार गर्न गयो भने प्राइभेट सेक्टरमा जानुपर्छ। प्राइभेट सेक्टरमा जाने हो भने सरकारले किन हामीसँग ट्याक्स उठाउने? भाइ बाटोमा चाहिँ के हालत छ सबैलाई थाहा छ, पानी पऱ्यो भने सारा बाटो ध्वस्त छ, बसलाई उहाँ त्रिशुलीले बगाएर लिएर जान्छ, होइन? नेपाल जस्तो देशमा यो ट्याक्स जुन उठाइरहेको छ यसले 3 देखि 5 लाख चाहिँ कर्मचारी र पोलिटिसियन पाल्ने बाहेक अरू के पनि काम छैन यसको। यसले केही डेलिभरी गरेको छैन। स्कुल छ, स्कुल पब्लिक स्कुलमा अब अहिलेको रिजल्ट हेर्नुहोस्, आधी जनसङ्ख्या फेल भयो पब्लिक स्कुलमा, पास हुने पनि अधिकांश चाहिँ प्राइभेट स्कुलमा छन्। स्कुल राम्रो दिन सकिँदैन, स्वास्थ्य सेवा राम्रो दिन सकिँदैन, खानेपानी दिन सकिँदैन। अनि कुन आधारभूत रूपमै चाहिँ राज्य फेल छ भने अनि त्यसमा पनि जनता अफिम खाए जस्तो त्यसैलाई भोट दिइरहेका छन्। त्यसै कारणले अहिले तत्कालको लागि यो निराशा होइन, तत्कालको लागि इमिडिएटली यो देशको चाहिँ इकोनोमी 5% ग्रोथमा जाँदैन, यो 2% 3% यो हिन्दू रेट अफ ग्रोथ भन्थ्यो इन्डियामा, अहिले त्यो रोग चाहिँ नेपाललाई लागेको छ। इन्डियामा त 8% हुन्छ। किनभने यो लेभलको चाहिँ डिमान्ड लोमा चाहिँ कुनै पनि देश उँभो लाग्दै लाग्दैन नि, होइन? म जान्दिनँ त्यो थुप्रै चाहिँ फरेन चाहिँ रिजर्भ जम्मा भएको छ अरे, अहिले चाहिँ के विदेशी सूचकहरू चाहिँ त्यो होला, बट what रोजगारी चाहिँ छँदै छैन। 5 लाख मान्छे आउँछ चाहिँ मैदानमा, सबै बाहिर जान्छन्, +2 पास गर्न पाएको छैन, सब विदेश जान्छन्। अनि मैले ठुल्ठुलो अर्थशास्त्रको कुरा गरेर के गर्ने? त्यसै कारणले गर्दा केपी ओलीको सरकारले यसको चाहिँ डायग्नोसिस चाहिँ गरेर यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्न सक्यो। सामान्य सिद्धान्तहरू अर्थशास्त्रको चाहिँ धेरै जानिफकारहरूले देश बिगारेको, सामान्य जानिफकारहरूसँग सल्लाह लिएर धेरै जानिफकारहरूले बिगार्छन् देश चाहिँ फेरि, होइन? सामान्य जानिफकारहरू जो नेपाली, जसको नेपालीकरण भएको छ, नेपालकै अर्थशास्त्र बुझेको छ, नेपाली समाज बुझेको छ, नेपालको चाहिँ भविष्य पनि प्रति चिन्ता पनि सिरियस चिन्ता गरेको छ, त्यस्ता सामान्य आम मानिसहरूलाई चाहिँ राखेर अलिकति अब कसरी जाने भनेर छलफल गर्ने हो भने मलाई लाग्छ यो देशको भविष्य कहीँ न कहीँ काङ्ग्रेस एमाले मिल्दाखेरि अगाडि बढ्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।